176 जना लाई अख्तियारले दोषी ठहर गरेर जुन गर्यो, यो चाहिँ स्वागतयोग्य चाहिँ कार्य हो। तर यतिले मात्रै भएन, योसँग सम्बन्धित जस्तै विजय गच्छेदार प्रधानमन्त्री होइन, उहाँ चाहिँ के अरे कुनै उसमा हुँदाखेरि विजय गच्छेदारको पालाको प्रधानमन्त्री को हुन् त? र त्यसमा अरू पनि चाहिँ के अरे संलग्न चाहिँ के अरे छन् र ती संलग्नहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ र तिनीहरूलाई पनि कारबाही हुनुपर्छ।
यो जुन ललिता निवास काण्डमा चाहिँ अहिले जुन काम भइरहेछ, यो कारबाहीको काम एकदम सराहनीय छ। यो ठुलालाई कानुन, सानालाई चाहिँ ठुलालाई कानुन नलाग्ने, सानालाई सानो मान्छेलाई मात्रै कानुन लाग्ने, यो एकदम खराब थियो। यो ठुला नेतादेखि लिएर सबलाई कडाभन्दा कडा कानुन अनुसार कारबाही हुनैपर्छ।
ललिता निवासको सम्बन्धमा अब यो अहिले त हट न्युज भइरहेछ, इनिसिएटिभ अहिले लिइरहेछन्। अब यो चाहिँ त्यत्तिकै सेलाउनु चाहिँ हुँदैन। यसपछि अरू अरू काण्डहरू पनि धेरै छ नेपालमा। त्यसमा चाहिँ कसैको मुलाहिजा नराखिकन यो दोषीलाई चाहिँ सजाय चाहिँ हुनैपर्छ भन्ने मेरो राय छ।
जुन यो अख्तियारले यो गरेको छ, यो चाहिँ अहिले एकदम राम्रो काम गरेको छ। तर पनि के हो भन्दाखेरि गर्दाखेरि चाहिँ सबैलाई बराबर गर्नु पर्यो, कसैलाई उन्मुक्ति दिने अनि कसैलाई चाहिँ कारवाही गर्नु भएन। त्यसमा जति पनि दोषी छन् सबैलाई कारवाही गर्न सक्यो भने चाहिँ यो सरकारले, यो अख्तियारले राम्रो काम गरे मानिन्छ।